अजयजी, जो मन्त्री भएको छ, जो प्रभावशाली छ, त्यसको क्षेत्रमा एकदम धेरै बजेट जान्छ, धेरै विकास हुन्छ। अर्को ठाउँमा जहाँ प्रभावशाली छैन त्यो नेता, त्यसको पहुँच छैन, त्यहाँ कम हुन्छ।
होइन, धेरै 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 विकास भएको छ। म वृद्धाश्रम बाचा गरेको थिएँ, यसपालि वृद्धाश्रम बन्दैछ। मैले पोलिटेक्निक कलेज बाचा गरेको थिएँ, पोलिटेक्निक कलेजको पैसा छुट्याएको छु 3 करोडमा बिन्दुवासिनीमा। त्यस्तै अब तिलावेको पुल भासिया थियो गण्डक नहरको, त्यो बन्दैछ, वैशाखसम्म त्यो कम्प्लिट हुन्छ। युनिभर्सिटी बन्दैछ बैरिया बिर्तामा, त्यो युनिभर्सिटीमा आउन जानको लागि सुगौली र तपाईँको सिसिआडी पिपराको बिचमा पुल बनाउने बजेट छुट्याइदिएको छु। झाब्राहामा रोड पिच हुँदैछ, डोकैला बौरीमा नाला रोड बन्दैछ। यस्तो कामहरू धेरै भइरहेछ, तर अब पर्याप्त जति हुनुपर्ने हो त्यो हुन सकेको छैन।
होइन, फेरि पनि जनता चाहिँ के भन्छ भने तपाईँले मैले यति धेरै काम गरेँ भन्नुभएको छ, या गर्न कोसिस गरेँ या कोही हुँदैछ भन्नुभएको छ, तर जनता चाहिँ पुरानो पार्टीले गर्दै गरेन, पुरानो नेताले गर्दै गरेन भन्छ।
जे गरेको छ पर्सा जिल्लामा काङ्ग्रेसको बेलामा काङ्ग्रेसको नेताहरू, अरू सांसदहरू, अरू क्षेत्रको सांसदहरू जितेको बेलामा थुप्रै काम भएको छ। तिलावे पुल एउटा थिएन, गिरिजा प्रसादजी प्रधानमन्त्री भएपछि सर्वदलीय नेता उहाँको पालामा एउटा पुल बन्यो तिलाउमा। त्यहाँ साङ्ग्रो भएर वान वे पुल भएर 3 घन्टा 4 घन्टा बिहान साँझ जाम लाग्थ्यो, त्यहाँ अर्को पुल मैले बनाएँ। विकास सबै क्षेत्रमा भएको छ, 1 देखि चारै क्षेत्रमा विकास भएको छ र चारै क्षेत्रमा पुरानो सांसदको उम्मेदवारहरू सांसदहरू भए पनि 106वटा तपाईँले भनिसक्नुभयो नेपाली काङ्ग्रेसले नयाँ युवालाई टिकट दिएको छ।
तर यहाँ त चारैजना पुरानो अनुहार हो नि।
तर होइन, तर संजोग कस्तो भन्नुहोस् भने हामी अब त्यो 60% भन्दा बढी युवालाई टिकट दियो, नयाँ उम्मेदवार दियो, केही पुरानो त दिनु पर्यो, त्यसमा चारैजना हामी भाग्यमानी छौँ र चारैजनाको खिलाफमा कुनै त्यस्तो असन्तुष्टि छैन। तपाईँ भेट्न आउनु भएन, तपाईँ काम गर्नु भएन, त्यस्तो छैन। यो क्षेत्रमा काङ्ग्रेसै चारै क्षेत्रमा अगाडि छ।